आजको भ्लग चाहिँ हाम्रो घरदेखिको स्टार्ट भइसकेको छ र हामी चाहिँ जानुको लागि रेडी भइसकेको छु। र आजको भ्लगिङ चाहिँ दामी छ है साथी हो। म तपाईँहरूलाई नयाँ जग्गा लिएर जानेछु र मेरो यो भ्लग हेर्नुको लागि चाहिँ तपाईँहरूलाई इन्ड तक बनिरहनुपर्छ र म चाहिँ त्यहीँ पुगेर तपाईँहरूलाई देखाउने छु। बाटोको आज म भ्लगिङ गर्दिनँ, किनकि यो भ्लगिङ चाहिँ धेरै लामो हुनेछ। र यो हामी चाहिँ आइपुगेको छु र काउन्टरमा हामीले टिकट पनि लिइसकेँ। र यहाँ चाहिँ के डिस्कस हुँदैछ भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ क्यास थिएन र यहाँनिर चाहिँ हामीलाई क्यास दिनु पर्थ्यो, किनकि जिपे थिएन। र साथी हो, तपाईँहरू पनि नेक्स्ट टाइम आउँदाखेरि चाहिँ no GPay, only cash. So I hope तपाईँहरू क्यास लिएरै आउनुहुन्छ। र मैले चाहिँ एकैतालमा भित्रदेखिको स्टार्ट गरिसकेँ र देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा स्विमिङ पुल। र मन त धेरै थियो स्विमिङ पुल गर्नु, तर के गर्नु साथी हो, विन्टरको टाइम हो। र हामी त्यहाँबाट निस्केँ र देख्न सक्नुहुन्छ भ्युज चाहिँ क्या दामी छ है। स्टार्टिङमै हेर्नुहोस् न भ्युज। अनि हामी चाहिँ शामको टाइममा गएको थिएँ भनेर सनसेट पनि क्या दामी देख्दैछ हो। अनि मेरो पछि पछि आउनुहोस् है, तपाईँहरूलाई अगाडि अझै के छ भनेर तपाईँहरूलाई म देखाउने छु र मेरो साथ बनिरहनुहोस् हेर्नुको लागि र तपाईँहरू पनि इन्जोय गर्नुहोस्। यो चाहिँ कहाँनिर हो भन्दाखेरि चाहिँ यो चाहिँ गजलडुबामा हो र गजलडुबादेखिको अलिकति अगाडि जानुपर्छ। अन्त यो पार्कको नाम चाहिँ हो इन्फिनिटी पार्क। सो यहाँ चाहिँ रिसोर्टहरू पनि रहेछ होइन। मैले चाहिँ प्लान गरेको छु अब नेक्स्ट टाइम हामी जब यो कम्प्लिट हुन्छ तब चाहिँ आएर हामी यहाँ बस्ने पनि हो भनेर। अनि देख्न सक्नुहुन्छ क्या दामी दामी भ्युजहरू। आज चाहिँ हामीले यहाँनिर बेसी भागमा चाहिँ स्टुडेन्टहरू आएको थियो र अनि हामीले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ रिल्स पनि बनाउँदैछ र यता फोटोहरू पनि सुट हुँदैछ, तर इन्कम्प्लिट छ। देख्न सक्नुहुन्छ यता मेरो साइडमा र कम्प्लिट भइसकेको छैन। जब यो कम्प्लिट हुन्छ त तब हेर्नुमा चाहिँ यति दामी लाग्नेछ। र यहाँ चाहिँ हामी जति हामी अगाडि बढ्दै थिएँ तो हामीलाई यहाँ पे बहुत सारा चिजहरू हामीले देख्नको मिल्यो र तपाईँहरू पनि देख्नुहोस् र तपाईँहरू पनि आउनुहोस्, भिजिट गर्नुहोस् यहाँनिर चाहिँ। अनि अगाडि चाहिँ डाइनासोर देख्न सक्नुहुन्छ, यति ठुलो डाइनासोर थियो। सो गाइस, म चाहिँ धेरै इन्जोय गर्दै थिएँ किनकि मलाई चाहिँ यस्तो चिजहरू, यस्तो जग्गाहरू चाहिँ। अब चाहिँ अगाडिको भ्युज देखाउने छु र यतातिर चाहिँ खानेकुरोको पनि रहेछ। ऊपर चाहिँ देख्न सक्नुहुन्छ मान्छेहरू खेल्दै रहेछ। अनि आशा गर्छु तपाईँहरूलाई पनि मेरो यो भ्लगिङले गर्दा चाहिँ तपाईँहरू पनि यहाँनिर आएर इन्फिनिटी पार्कमा आएर तपाईँहरू पनि भिजिट गर्नेछ र तपाईँहरू पनि हामीले भन्दा पनि बेसी रमाइलो गर्नेछ। यो वाटर पार्क रहेछ, बनाइसकेको छैन, सो यहाँ बनिँदै रहेछ। यहाँनिर चाहिँ स्विमिङ अब बनिन्छ त दामी आउँछ है खेल्नुमा। यो चाहिँ समरमा चाहिँ दामी हुन्छ यहाँनिर, तर गरमले चाहिँ खै भन्न सकिँदैन। र सो गाइस, म चाहिँ बेसी नै बात गर्ने आदत भइसकेको छ र मेरो चाहिँ यहाँ माथिपट्टि चाहिँ साइकलको उयो पनि थियो। क्यामेरा बनाउने मान्छे पनि छैन र सेल्फी मेरो पार्टनरले त सेल्फी पनि राम्रो खिच्नुहुन्न र कोही बात छैन, तर त्यो दिन चाहिँ राम्रै मेरो फोटोहरू खिचिदिनु भएको थियो। र हामी दुईजना चाहिँ यसरी नै गफ गर्दै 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 हामीले चाहिँ पुरा इन्फिनिटी पार्कको चाहिँ डल्लै आन्द्राभुँडी कहाँ के छ सबै कोट्याइसकेँ। र हामी नेक्स्ट टाइम फेरि हामी यहाँ आएर भिजिट गर्नेछु। गाइस, तपाईँहरूलाई चाहिँ मेरो यो भ्लगिङ चाहिँ कहाँ कहाँबाट हेर्नु हुँदैछ र तपाईँहरूले कतिको इन्जोय गर्नुहुँदैछ, ड्याप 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 कमेन्ट्स पनि गरिदिनुहोस् र तपाईँहरू पनि आएर यहाँ खेल्न सक्नुहुन्छ। अनि अझ एउटा चिज देखाउँछु ल, यहाँ हेर्नुहोस् न स्विमिङ पुल। र यहाँनिर पानी छैन अहिले, वाटर पार्क हो यो चाहिँ। त यो जब बनिन्छ तर दामी हुन्छ त्यति बेला चाहिँ होइन। अब तेन्जीलाई चाहिँ मैले सोध्दैछु कि यहाँ चाहिँ तपाईँलाई आएर कस्तो लाग्यो भन्दैछ, ठिकैको लाग्यो भन्नुभयो, किनकि कम्प्लिट भइसकेको थिएन। र म तपाईँलाई अगाडि भ्युज देखाउने छु, मेरो पछाडि आउनुहोस् है, स्किप नगरिकन यो भिडियोलाई चाहिँ पुरा हेर्नुहोस्। अनि तपाईँहरूले यहाँनिरको भ्युजहरूको बारेमा थाहा हुन्छ र तपाईँहरू पनि आउनुमा सुबिस्ता हुन्छ। र म आस्ते आस्ते गरेर तपाईँहरूलाई यहाँनिरको देखाउँछु। यो देख्न सक्नुहुन्छ सानो सानो कटेज जस्तो, यहाँ चाहिँ फ्यामिलीहरू आएर बस्नु सक्नुहुन्छ र चाय कफी या स्विमिङको मजाहरू लिन सक्नुहुन्छ। अब यो बनिसक्छ नि तब चाहिँ तपाईँहरूलाई यहाँ आएर घुम्न चाहिँ धेरै मजा आउँछ। र यो हात्तीमा चाहिँ हामीले सेल्फी पनि लिइसकेँ र यसै प्रकारले अब चाहिँ हामी आस्ते आस्ते गरेर निस्केको गाइस। अनि यहाँ देख्नुहुन्छ मेरो पछाडि डाइनासोर र तेन्जी चाहिँ चिङपाङजीसित या गर्दैछ होइन। अनि त्यसको बादमा चाहिँ अब चाहिँ हामी आस्ते आस्ते गरेर निस्किँदैछु र तपाईँहरूलाई पनि म एउटा जग्गामा लिएर जाँदैछु ल। सो गाइस, देख्नुहोस् न अब मेरो रियाक्ट। ओएमजी, म भनेको म कस्तो देख्दैछु ल भन्नुहोस् त, चिङपाङजी जस्तो। गाइस, मैले चिङपाङजी जस्तो रियाक्ट गरेको छु कि छुइनँ र सो कमेन्ट गरेर मलाई ट्याप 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 गर्नुहोस् है मलाई। हेर्नुहोस् न, कस्तो देख्दैछु म चिम्पान्जी जस्तै। बादमा अलिकति यहाँ पनि भ्युज लिइसकेँ र अब चाहिँ हामी बाहिरको तर्फ गएको छु गाइस। चाहिँ तपाईँहरूलाई यो भिडियो चाहिँ दामी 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 लाग्यो र नयाँ जग्गा तपाईँहरूलाई मन पर्यो होला। र त्यसै प्रकारले अब चाहिँ म नाच्दै नाच्दै बाहिरतिर निस्किनु लागेको। अनि हाम्रो चाहिँ खिचेको नि भइसक्यो र भिडियो भ्लगिङ मेरो कन्टेन्ट पनि एउटा नयाँ कन्टेन्ट पाइहालेँ र मैले चाहिँ यहाँनिर सेल्फी पनि खिचिसकेँ। अनि देख्न सक्नुहुन्छ क्या दामी छ है गाइस। नेक्स्ट टाइम जब आउँछु नि, तब चाहिँ म अझै राम्रो गरेर भ्लगिङ बनाउँछु। आज चाहिँ मैले त्यति खास बनाएको थिइनँ, जस्ट मेरो हुलिया पनि देख्न सक्नुहुन्छ तपाईँले होइन, नर्मल देखिरहेछ। सो नेक्स्ट टाइम जब पनि म आउँछु तब मेरो हुलिया एन्ड my looks, यहाँ चाहिँ म रिल्स बनाउँछु। सो यहाँनिर चाहिँ यस्तो खेल्ने चिजहरू पनि धेरै छ र अब चाहिँ हामी बाहिरको तर्फ निस्किसकेको छु। र त्यही बिचमा चाहिँ हामी दुईजनाले गफ गर्दै आउँदै थियो कि नेक्स्ट टाइम चाहिँ हामी यहाँ बसौँ ल भनेर चाहिँ लजमा। अनि हामीले चाहिँ यहाँ दुईजना प्लानिङ गर्दैछ कि नेक्स्ट टाइम चाहिँ यहाँ आएर बस्नुपर्छ है। अन्त किनकि नाइटको भ्युजहरू चाहिँ दामी देख्दो रहेछ नि त। अहिले चाहिँ कम्प्लिट पनि भएको छैन फिलहाल, त्यो भएर चाहिँ हामी अहिले बस्दैनौँ। र आज चाहिँ हामी जस्ट घुमेर यो भिजिट मात्रै गर्नु आएको थिएँ। र आज चाहिँ हाम्रो भिजिट गरेको भइसक्यो। अनि अब चाहिँ हामी घर फर्किने र देख्न सक्नुहुन्छ मान्छेहरू नयाँ भए पनि कति मान्छेहरू आइरहेछ बाहिरबाट। त उसले चाहिँ भन्नुभयो, "नो, नो, नो, जाऊ तिम्रो म एउटा भिडियो बनाइदिन्छु।" र मैले चाहिँ आशा गर्छु तपाईँहरूलाई यो भिडियो चाहिँ राम्रो लाग्यो होला। राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु मजाले पनि हालेँ। र अब चाहिँ निस्केको है गाइस। र मैले चाहिँ तेन्जीलाई भन्दैछु कि तपाईँ खेल्नुहुन्छ यहाँनिर भन्दैछु, नभुलिदिनुहोस् होला। मैले चाहिँ हिँड्दा हिँड्दा अगाडिपट्टि चाहिँ देख्न सक्नुहुन्छ इन्फिनिटी, यहाँनिर चाहिँ रिसोर्ट हो। अब चाहिँ हामी बाहिरको तर्फ एन्ट्री हुने साथै यो सबहरू छ। तपाईँहरू टिकट लिएर चाहिँ यो सब जो पनि खेल्नु मन लाग्छ तपाईँहरू लिन सक्नुहुन्छ। सो आजको भ्लगिङ चाहिँ यति नै थियो र हामीहरू यहीँनिर थियो इन्फिनिटीमा, हाम्रो रिसोर्टमा आइसकेको थिएँ र अब चाहिँ घर फर्केको। म बाहिर निस्किसकेँ र तेन्जी चाहिँ बाइक लिनुको लागि गइसक्यो। र हामीले चाहिँ एकछिन ऊ यहाँनिर अगाडिपट्टि चाहिँ गएर चिया र मोमो खाएर चाहिँ हामी यहाँबाट अब निस्किने हो। र नाइट पनि, राति पनि भइसकिसक्यो, देख्न सक्नुहुन्छ नाइटको भ्युज। सो ठन्डाको दिन होइन, छिटै राति पर्छ र तपाईँहरू पनि टाइममा आउनुहोस् र तपाईँहरू पनि म जस्तै इन्जोय गर्नुहोस्। सो गाइस, बाई बाई। अब चाहिँ घर फर्केको। अनि घर फर्किँदाखेरि चाहिँ नाइटमा गजलडुब्बाको भ्युज चाहिँ यति दामी थियो कि मलाई चाहिँ भिडियो नबनाई बस्नु सकेन। सो मैले चाहिँ फेरि भिडियोहरू बनाइहालेँ होइन, क्याप्चर गर्नु मलाई चाहिँ के भन्नु र। So guys, thank you for watching video and bye bye.